रसुवा कला यात्राको काठमाडौँ प्रदर्शनी यो ठमेलमा भइरहेको छ। ठमेल स्थित यो चक्सीघरी यहाँ चाहिँ आज अन्तिम समय पानी परिरहेको छ। 2076 सालको पुसको 23 गते पानी परिरहेको समय ठमेलमा म रसुवा कला यात्रा यहाँ मिथिला आर्ट ग्यालरीमा भइरहेको छ। म यो निहाल्न गइरहेको छु जात्रा क्याफेबाट भित्रपट्टि। हेरौँ मेरो साथीहरू के कसो गर्दैछन्। यहाँ मिथिलाका पेन्टिङहरू साइडमा देख्न सकिन्छौँ र यो पार्किङ स्थल रहेको छ मिथिला। यो मिथिला आर्ट ग्यालरी, यहाँ चाहिँ यो ग्यालरी हो, पेन्टिङ एक्जिबिसनहरू भइरहन्छ यहाँ। श्याम सुन्दरजीको यो अथक लामो प्रयासपछि मिथिला आफ्नो ठाउँ गाउँलाई माया गरेर उहाँले मिथिला एन आर्ट ग्यालरी सञ्चालन गर्नुभएको छ। यहाँ देश तथा विदेशमा का चर्चित कलाकारहरूको पेन्टिङ एक्जिबिसन हुन्छ बेला बखत। यसै गरी यो पुसको 2076 साल पुसको 18 गतेबाट 23 गतेसम्म यो ग्यालरीमा एक्जिबिसन भइरहेको छ। म यहाँ बिस्तारै प्रवेश गर्दैछु।
ओहो बाफ्रे, के हो यो?
नमस्कार सबैजना साथीहरूलाई है, म फेरि पनि रसुवा कला यात्राको यो अन्तिम दिन
बाफ्रे, के हो यो? सरप्राइजै भएछ यार, साँच्चै सरप्राइज भएछ।
अब चाहिँ के होला जस्तो छ।
फेरि पनि म आइरहेको छु।
सरप्राइजै भएछ
यहाँ मेरा यो भिडियो सहित युट्युब च्यानलको लागि भिडियो सहित यहाँ प्रसारण भइरहेछ साथीहरू होइन।
तिम्रो चाहिँ पोस्टर म्युजिक दिएर पोस्टर
हाम्रो राकेश दाई यहाँ हुनुहुन्छ अनि हाम्रो भाइ के अरे नाम बिर्सेँ मैले, तथागत होइन, हाम्रो खोटेजा भाइ होइन, पपुलर नाम।
तथागत।
हाम्रो एकजना उहाँ भाइ प्रकाश होइन, अनि हाम्रो अर्को विक्रम, हाम्रो मेरो यहाँ एकदम अभिन्न मित्र हुनुहुन्छ यहाँ।
प्रकाश।
अनि अर्को चाहिँ यहाँ एकदम भयङ्कर भयङ्कर चित्र बनाउने यहाँ झलकजी हुनुहुन्छ। यो रसुवा आर्टको आज अन्तिम दिन हो। यहाँ रसुवाका चित्रहरू प्रदर्शन गरिएका छन्। यो कार्तिक 21 गतेबाट 24 गतेसम्म रसुवाको सौन्दर्यलाई निहाल्ने गरी बेत्रावती र कालिकीस्थानमा यहाँ जुन पेन्टिङको कार्यक्रम स्थलगत चित्रकला भइरहेको थियो। र यसै गरी यो अवसरमा मेरो यहाँ एकजना भाइ हुनुहुन्छ, रसुवादेखि आउनुभएको भाइ होइन, ठ्याक्कै नाम चाहिँ मैले बिर्सेँ, कन्फ्युज, प्रदीप ढकाल है।
हजुर, प्रदीप ढकाल।
ल ल, हामीलाई रसुवा र हाम्रो कलालाई माया गरेर चाहिँ यहाँ हेर्नलाई आइदिनु भयो। कति समय भयो तपाईँ आउनुभयो यहाँ?
म 1 घन्टा जति भयो।
1 घन्टा जति भयो।
हजुर।
अनि अरू सब ठिक छ नि घरतिर?
हजुर, एकदम ठिकठाक।
अनि के हुँदैछ त मित्र यतातिर? काम दाम चलिरहेको छ होइन?
काम जोडका
ल भेरी गुड। त्यो बिहानैदेखि हो हजुर?
म होइन, अघि 2 बजीबाट।
ए ल, यो चाहिँ आज यो अन्तिम हाम्रो भेटघाट रसुवा कला यात्राको यहाँ पेन्टिङहरू सजिएका छन्। यो उत्तरगया गाउँपालिकाका यो भाङ्गे पातले भाङ्गे झरना भन्दो रहेछ डाँडा गाउँको यो कालिकीस्थानमा रहेको यो धैबुङ साइडबाट अलिकता माथिपट्टि यो पेट्रोल पम्पभन्दा तलको सिन हो। यो म आफैले बनाएको। यो चाहिँ रसुवा कला यात्राको यो बेत्रावती र कालिकीस्थानमा यहाँ हामीले काम गरेको यो फोटोहरूको दृश्य हो। यस्तै गरेर यहाँ अरू साथीहरूको पनि पेन्टिङहरू हामी देख्न सक्छौँ। यो पानी रङमा बनाइएको, यो एक्रेलिक माध्यमबाट बनाइएको। म बिस्तारै पेन्टिङको अवलोकन पनि म गराउँछु। यहाँ हाम्रो साथीहरूको जाडो महिना र अन्तिम दिन भएर यहाँ भलाकुसारी भइरहेको छ। यो यहाँ निहाल्न सक्छौँ।
त्यो केटा अहिले पनि छ कि अलिक कुरा गर्छ
यो राकेश चन्द्र श्रेष्ठ दाजुको वाटर कलर बेत्रावती परिदृश्य, यो चाहिँ स्याउबारी एरियाको दृश्य हो, उहाँको नै हो। यो चाहिँ कान्छा काजी भाषीमा भाइको पेन्टिङ हो। यो हाम्रो बिक्री पनि भइसकेको छ। हाम्रो प्रमुख अतिथि मोहन आचार्यज्यूले यो खरिद गर्नुभएको पेन्टिङ हो। यो पानी रङमा बनेको।
श्रीमान।
यो चाहिँ कालिकीस्थानको घुम्ती बजारदेखि जिबजिबी जाने साइडको यो दृश्य यसमा कैद गरिएको छ, जनजीवन त्यहाँको। त्यस्तै गरी उहाँ क्षितिज भाइको नै हो यो बेत्रावतीको त्रिवेणी घाटको यो परिदृश्य हो।
के बोल्न पुगेन।
यो चाहिँ यो नै बेत्रावती परिदृश्य घण्टाघर। रुबिन बाँडेज्यू मेरो क्लासमेट अभिन्न मित्रज्यूको यहाँ हुनुहुन्छ। यसै गरेर यो चाहिँ कालिकीस्थानको यो चाहिँ यो मन्दिरनिर यो एउटा ऊ छ त्यहाँको हो। यो शिव लिङ्ग साइडको लक्ष्मी प्रसाद खोटेजा भाइले बनाउनु भएको। यस्तै हाम्रो गणेश सर राम मन्दिर प्रवेशद्वारको यो पुरानो रञ्जना मिसको घर देखिने यो पुरानो दृश्यको चित्र हो। यसै गरी यो फलाको खोला र कालिकीस्थान परिदृश्य, सरमथली निरको भूमि डाँडा, लहरी पौवा, जिबजिबी एरियालाई समेटेर बनाएको बेत्रावतीको फलाको खोला र यो घण्टाघर परिदृश्य देखिने यो एक्रेलिक माध्यमबाट बनाएको चित्रहरू हो। यो नै घुम्ती बजारको कालिकीस्थानमा को अहिले जुन भूकम्पपछिको छाप्रोहरू को गाउँको एउटा परिदृश्य हो। यो चाहिँ विक्रम प्रजापति भाइले बनाउनु भएको रहेछ। यस्तै गरेर यो कालिकीस्थान मन्दिरबाट चाहिँ यो भलाइ डाँडा, कर्मी डाँडा, ढुङ्गी एरिया देखिने र हाकुको पारिपट्टिको डाँडा र यो चाहिँ के भन्छ मैले गणेश हिमालको एउटा सानो पार्टबाट यो तलपट्टि त्रिशुली खोलाको खोज छ यहाँ। यो चाहिँ हाम्रो झलक केसीज्यूको हो। यो पनि हाम्रो प्रमुख अतिथिज्यूले उत्पादै मन पराइदिनु भएर किनिदिनु भएको हो। उहाँको लागि हामी एकदम आभारी छौँ। र यो पनि बेत्रावतीको त्रिशुली गङ्गा नदी राम मन्दिरभन्दा मुनि तुप्चे परिसर, त्यसपछि गएर यो मानेगाउँ काउले भाल्चेदेखिको डाँडाको यो पिपिरी डाँडाको परिदृश्य हो। र यो पेन्टिङ चाहिँ हरिवती एकादशी मेलाको पर्वको बेलामा यो केन्द्रित भएर यो बनाइएको हो। यो हाम्रो संयोजक र स्याटरडे प्लेन वर्कसपको संयोजक दिवेश प्रधानज्यूको यो पेन्टिङ रहेको छ कालिका मन्दिर गेटको। त्यस्तै गरेर यो म आफै शशि डङ्गलको यो बेत्रावती तुप्चे वारपार गर्ने यो स्थानको रहेको छ यो पेन्टिङ। समग्रमा यो पेन्टिङ प्रदर्शनी सबै साथीहरूको सहयोगले समग्र रसुवावासी, उत्तरगया गाउँपालिका, कालिका गाउँपालिकाको साथ सहयोगमा यो बृहत एक्जिबिसन सम्पन्न भएको छ। यो एकदम गौरवको कुरो र खुसीको कुरो मेरो लागि। यहाँ हाम्रो दिल्लीजीको पनि यो कालिका मन्दिर परिसर देखिने वाटर कलर पेन्टिङ रहेको छ। यो पनि कालिका गाउँपालिकाले को तर्फबाट सीता दिदीले किनिदिनु भएको यो पेन्टिङ हो। यो नै दिल्लीजीको बेत्रावती देखिने पेन्टिङ हो। यो हाम्रो दिवेशमान प्रधानज्यूको त्रिशुली नदीमा स्नान गरिरहेको महिलाहरूको दृश्य छ। यो मिथिला आर्ट ग्यालरीको चाहिँ यो हाम्रो श्यामसुन्दरजीको यो अफिस टेबल। यो चाहिँ बेत्रावतीबाट देवी स्थान जानेबाट यो तुप्ची साइडमा देखिएको यो दृश्य दिपेन्द्र बनेपालीज्यूले बनाउनु भएको। यस्तै गरेर यो कालिकीस्थान स्थित चिउरी बोटबाट घुम्ती बजारको तल्लो भाग पुरानो बस्ती देखिने र यो मधुरो हुस्सु लागेको यो बेलाको दृश्य बनेपालीजीले बनाउनु भएको यो एकदम राम्रो पेन्टिङ ठहरिएको छ यो जिबजिबी साइड देखिने। यसै गरेर यहाँ चाहिँ बेत्रावतीको परिदृश्य पुरानो घर वाटर कलरमा बनाइएको छ। यो चाहिँ तथागत चित्रकारज्यूले बनाउनु भएको यो चाहिँ स्याउबारी एरिया हो कालिकीस्थानको। यो वाटर कलर सरी एक्रेलिकमा बनाइएको यो बेत्रावतीको खोला साइड त्रिवेणी घाट त्रिशुली नदीको यो दृश्य हो। यो पेन्टिङ पनि हाम्रो प्रमुख अतिथिज्यू मोहन आचार्य दाजुले किनिदिनु भएको हो। कलालाई माया गरेर र कलाकारको सम्मानको लागि यो लिइदिनु भएको छ। यो पनि सेल भएको छ। यो चाहिँ मेरो स्याउबारी एरियाकै बिहानी पखको दृश्य हो।
यो चाहिँ रिना महर्जन काठमाडौँ बसोबास गर्ने बहिनीले किनिदिनु भएको हो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यो पेन्टिङ चाहिँ पुण्य राम मताङज्यूको रहेको छ। त्यस्तै गरेर यो बेत्रावती दुधीलामा सिंहाले गाउँ पहाडको यो फेदी बेत्रावती तुप्ची तर्ने यो त्रिवेणी घाटको दृश्य रहेको छ। यो सूर्यराम सुवालज्यूले यहाँ बनाउनु भएको हो। यसै गरी स्याउबारी एरियाको पनि उहाँले तयार गर्नुभएको छ। यो पनि पेन्टिङ बिक्री भइसकेको छ। यहाँ हामी देख्न सक्छौँ। समग्रमा रसुवा कला यात्रा कार्तिकको 21 गते 24 गते स्थलगत सम्पन्न रसुवाको उत्तरगया क्षेत्र र कालिका क्षेत्रमा सम्पन्न भएपछि यो प्रदर्शनी काठमाडौँको मिथिला ए आर्ट ग्यालरी ठमेलमा यो सम्पन्न भइसकेको छ। आज लास्ट दिन हो। यहाँ मेरा साथीहरू यो भलाकुसारी यो रमाइलो गफ काफ भइरहेको छ। म आज फेरि पनि रसुवाबाट पुनः शशिकुमार डङ्गोल प्रस्तुत भइरहेको छु। तपाईँहरूको लागि एउटा सानो युट्युब च्यानल भिडियोको लागि तयार भएर सम्पूर्ण सहयोग गर्ने हुने सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद पनि म दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ सम्पूर्ण तपाईँ सम्पूर्णहरूमा।